नमस्कार, म डाक्टर आचार्य प्रकाश। यहाँलाई आज म खाना खाने बित्तिकै गर्न हुने 9 चिजको विषयमा बताउन जाँदैछु। पहिलो हो, खाना लगत्तै तपाईँले फलफुल तथा सलाद सेवन गर्नु हुँदैन। फलफुल तथा सलाद के हुन्छ? चिसो हुन्छ, जसले तपाईँको डाइजेस्टिभ फायरलाई कमजोर बनाउँछ भने खाना अगाडि र फलफुल पछाडि भएपछि फलफुल फर्मेन्टेड हुन्छ, जसले ग्यास तथा अपच जस्ता समस्याहरू उत्पन्न गर्छ। नम्बर 2, खानापछि चिसो तथा आइसक्रिम नखानुहोस्। जति पनि चिसो पेय पदार्थ छ र आइसक्रिम छ, यसले तपाईँको डाइजेस्टिभ फायरलाई कमजोर बनाइदिन्छ, जसले गर्दाखेरि खाना पाचन हुन सक्दैन। नम्बर 3, गुलियो चिज डेजर्टको रूपमा नलिनुहोस्। खाना खाइसकेपछि हरेक पार्टीहरूमा गुलियो चिजहरू डेजर्टको रूपमा लिने चलन छ, किनकि हामी खाना खाँदाखेरि पर्याप्त मात्रामा कार्बोहाइड्रेट खाइसकेका हुन्छौँ, त्यसमाथि पनि हामी अझै कार्बोहाइड्रेट्स थप्छौँ र यसले गर्दाखेरि हाम्रो ब्लड सुगरहरू बढ्छ। नम्बर 4, खाना खाइसकेपछि तत्कालै प्रशस्त पानी नपिउनुहोस्। थोरै लिन सक्नुहुन्छ, तर धेरै पानीले के गरिदिन्छ? हाम्रो डाइजेस्टिभ जुसलाई डाइल्युटेड गरिदिन्छ, हाइड्रोक्लोरिक एसिडलाई डाइल्युटेड गर्छ, जसले गर्दाखेरि खाना पाचन हुन सक्दैन। नम्बर 5, खाना खाने बित्तिकै नसुत्नुहोस्। केही समय टल्नुहोस्, हिँड्नुहोस् र त्यसपछि मात्रै सुत्नुहोस्। नम्बर 6, खाना खाने बित्तिकै कुनै पनि एक्सर्साइज नगर्नुहोस्, ह्याभी काम नगर्नुहोस्, दौडिने तथा एकदमै गरुङ्गा चिजहरू उचाल्ने काम नगर्नुहोस्। नम्बर 7, खाना खाइसकेपछि रिस, क्रोध, आवेग, उत्तेजना हुने कामहरू नगर्नुहोस्, किनकि तपाईँलाई डाइजेस्टिभ जुस रिलिज हुन आवश्यक छ, मन शान्त हुन आवश्यक छ। त्यो समयमा तपाईँ ध्यान गर्न सक्नुहुन्छ अथवा साइलेन्सको अभ्यास गर्न सक्नुहुन्छ। नम्बर 8, खाना खाइसकेपछि चिया कफी नखानुहोस्। नम्बर 9, खाना खाइसकेपछि कुनै पनि स्क्रिन नहेर्नुहोस्, किनकि स्क्रिन हेर्दाखेरि विभिन्न उत्तेजित हुने समाचारहरू सुन्छौँ, जसले हाम्रो डाइजेस्टिभ हर्मोनलाई डिस्टर्ब गर्छ।